15-20 वर्षदेखि यहीँ छु। यो गरेको काम अब एकदम राम्रै जस्तो लाग्छ, तर अलिकति यो उल्टो भयो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कसरी उल्टो भने वास्तविक सुकुम्बासीहरूलाई बरु पहिला पहिचान गरेर व्यवस्थित गर्ने, लगेर राख्ने, अनि त्यस पछाडि चाहिँ यो भत्काएको थियो भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर। नभए अहिले त अब यो अलपत्र पर्या हो कि जस्तो देखियो। सही मान्छेहरूलाई अब त्यो अलपत्र परेका सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित पहिला गरेर त्यस पछाडि यो काम गरेको थियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो। होइन, यो त अब एकदमै प्लानिङ व्यवस्थित तरिकाले काम गर्नुपर्छ। अब योभन्दा पछाडि चाहिँ, अब योभन्दा अगाडि चाहिँ अब हुन त अब त्यति पावर नभएर हो कि के हो, पहिला भत्काइयो, भत्काएर त्यतिकै छोडियो, अलपत्र पारेर छोडियो। अहिले पनि त्यस्तै हो भने यो केही पनि अर्थ छैन। यो पुरै खाली गरेर चाहिँ अब के के बनाउनु पर्ने हो एकदम योजनाबद्ध तरिकाले बनाइयो भने चाहिँ राम्रो हुन्छ। अन्त यो पीडितहरूलाई चाहिँ तुरुन्तै व्यवस्थित गर्नुपर्छ। अब हिजै पनि अब सुनिँदैछ, अब तल आत्महत्या गरेर मान्छे मरिरहेछ, तिनीहरू अब त्यतिकै आत्महत्या गरेर त मरेन, तिनीहरूलाई पनि पहिले नै लगेर चाहिँ अलिकति ठाउँमा लगेर राखिदिएको थियो भने त आत्महत्या त गर्दैन थियो नि त। त्यसले गर्दा त्यो काम चाहिँ अगाडि गर्नु पर्थ्यो भन्ने कुरो हो, सुझाव हो सरकारलाई चाहिँ।
यो खोलाको हजुर यहाँ म बसेको 47 वर्ष भयो।
हजुर
यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा।
हजुर। ए खोला यतापट्टि।
खोलाले काटेर उता गयो।
ए
अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्छ खोला पानी पऱ्यो भनेर यो 29को जग्गा हो।
ए पूर्जा टाँसेको ठाउँ चाहिँ नम्बरी नै हो?
यो लाल पूर्जा भएको चाहिँ नम्बरी हो।
है।
यो बानेश्वरबाट बेचेको, यो बानेश्वर नालाबाट बेचेको। अनि त्यहाँबाट अनि यो त पहिला भद्रगोलले मन्त्रीज्यू आएर बस्नुभयो, त्यहाँ ऊ आएर चाहिँ त्यहाँ फारम सारम बुङ्गुर सुँगुर के के पाल्ने गाई गरेर पाल्यो। त्यहाँबाट अलिअलि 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 बढ्दै बढ्दाखेरि झप्पै बढेको यो बढ्यो।
ए
त्यहाँबाट अहिले सरकारले लियो, के गर्ने त अब। अब हाम्रो लागि त अब उहाँले लिनुलाई व्यक्तिगत लिनुलाई लिएको होइन, यो सबैलाई होस् राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला। त्यसमा अब ठिक छ, अब के भन्नु, नराम्रो त हामी भन्दैन।
Extreme Energy Drink.
उहाँहरूले पनि अब यो सरकारी जग्गामा चाहिँ आफ्नो त्यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ भेला पारेर लाउनु भयो। त्यो चाहिँ अगाडि नै उहाँहरूले चाहिँ बुझ्नु पर्थ्यो, यो सरकारी हो कि के अरे ऊ हो के हो भनेर बुझेर चाहिँ गर्नु पर्थ्यो।
व्यक्तिको हो कि
उहाँहरूलाई पनि अब त्यत्रो लगान लाग्दाखेरि उहाँहरूलाई नि घाटा भयो। अब सरकारले त सरकारको भइहाल्यो, सरकारले आफ्नो बनाउनु परिहाल्यो होइन। भङढङ्ग झऱ्यो, यत्रो यत्रो ऊ घरहरू बनाएर। वास्तवमा यो सुकुम्बासी भनेर खास सुकुम्बासीहरूले, सुकुम्बासी भनेको त हुँदै नहुने हो नि, बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त? सक्दैनन् नि त। चापा पनि तले घर बनाउने त सुकुम्बासीको पैसा हुँदैन। उनीहरूलाई त मरिमरि काम गरेर बिहान बेलुका खाने मात्रै, छाक टार्ने मात्रै पैसा हुन्छ काठमाडौँको ठाउँमा। त्यसैले यो सुकुम्बासीले चाहिँ होइन, होइन, यो चाहिँ हुनेहरूले नै बनाउनु भएको हो होइन। तर उहाँहरूले पनि बनाउनुभन्दा अगाडि नै उहाँहरूको पनि केही मेहनतको पैसा त लागेकै हो होइन। बनाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ सोचेर यो के हो भनेर बनाउनु पर्थ्यो होइन। त्यही हो, अब उहाँहरूलाई पनि घाटा भयो। अब हो मिचेको त्यही त उहाँहरूको त हो त, शक्ति पावर बल भनेको त उहाँ जहाँ बसे पनि उहाँहरूलाई पुग्यो, जे गर्दा पनि उहाँहरूलाई पुग्यो, गरिबलाई काहीँ पनि पुग्दैन।
होइन?
पुग्छ त? कुनै ठाउँमा गरिब बस्यो भने त्यसले हटाइदिन्छ, पावरवालाले नै हटाउँछन्। जहाँ जुन ठाउँमा भए यो रहेको यो सरकारी जग्गाहरू भयो, त्यहाँ जाने पनि हुने नै जान्छन् क्या, नहुने त बिचरा सक्दैनन्, तिनीहरूको पावरै पुग्दैन नि। बालेन सरकारले यो गर्नु एकदम राम्रो हो। किन राम्रो हो भनेदेखि अब को धनी या को गरिब, गरिब पनि छुट्यो, धनी पनि छुट्यो, हुने पनि छुट्यो, नहुने पनि छुट्यो, बदमास पनि छुट्यो र नबदमास पनि छुट्यो, राम्रो मान्छे पनि छुट्यो। यो गर्नु एकदमै राम्रो। यसमा चाहिँ राम्रा मान्छे छन् पनि छन्, नराम्रा मान्छे पनि छन्, मिसिएर बसेका छन्। नराम्रो मान्छेले राम्रा मान्छेलाई दब्याएको छ, नराम्रो मान्छेले जहाँ पनि पावरबाट धेरै धेरै घर पनि बनाएको छ। यो कारणले गर्दाखेरि यो भएको चाहिँ एकदम राम्रो। किनभने खाँटी हाम्रो चाहिँ सुकुम्बासीहरू, खाँटी सुकुम्बासीहरू छानियो, त्यसमा छानियो कि छानिएन त? छानियो नि त। अब को रहेछ सुकुम्बासी, को रहेछ हुकुमबासी, यो पनि थाहा भयो। अब हुकुमबासीहरू चाहिँ अब घर भत्क्यो भने कतिवटा घर छ, उहाँहरू त्यही घरमा जानुहुन्छ।
ती सुकुम्बासीहरू बिचरा बिजोग भएन। अब हामीले बालेन सरकारले पनि सुकुम्बासीहरूलाई सही मान्छे सुकुम्बासीलाई चाहिँ छानेर उहाँहरूले चाहिँ सही सुरक्षित ठाउँमा लगेर धर्म गर्नुहुन्छ। उहाँले पनि धर्म गर्नै पर्छ बालेन सरकारले। उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि। उहाँ सरकार होइन, पछि गएर भगवान् बन्नु सक्नुहुन्छ। उहाँले सही सही काम गर्नु पर्यो, गरिबलाई छान्नु पर्यो, त्यो गरिबलाई सही ठाउँमा लगेर राख्नु पर्यो।
जो व्यवस्थापन गरिदिनु पर्यो।
अनि अब यी धनी धनी मै मत हुने, जहाँ जे गर्दा पनि हुने हुन्छ भन्नेहरू पनि आफ्नो सतर्कमा बस्नु पर्यो।
यो अब हजुरको चाहिँ यो मात्र चाहिँ पहिलो प्रस्ताव चाहिँ अहिले आएको छ भने दोस्रो लगायत यो खेतीयोग्य जमिनलाई पनि अब यस्तै गरी खाली गरेर चाहिँ खेतीयोग्य चाहिँ खेतीयोग्यै राख्नुपर्छ भन्ने चाहिँ मेरो त एकदम डाँडा काँडालाई चाहिँ डाँडा चाहिँ अलिक कुना पाखालाई चाहिँ घर व्यवस्थित र अनि जुन जमिन खेतीयोग्य जमिनलाई चाहिँ जमिन नै उत्पादन हाम्रो यहीँ नै नेपालमा गरेको उत्पादन चाहिँ हामीले नेपालीले खान पाऊँ क्या, सो चाहिँ विदेशबाट ल्याउन नपाऊँ।
हो त अहिले
अब अहिले त दुई तिहाई सरकार भएकोले गर्दा पनि यो हिक्मत अथवा चाहिँ बहुमतले गर्दा पनि जनताले पकेर विश्वास गरेर दिलाएर चाहिँ भोट हालेर जिताएर पठाउनु भएको हो नि त, त्यो भएर।
हो।
अनि एकजनाको चाहिँ देशको चाहिँ जो सरकार रातमै चाहिँ परिवर्तन हुन्छ, हुकुमबासी जस्तै चाहिँ नेताहरूले चाहिँ एउटा व्यक्ति चाहिँ व्यापारीले चाहिँ सरकार ढालिदिन्छ रातभरिमा होइन, केही गरौँ भनेर त त्योभन्दा पहिला पनि त सुरुवात गरेको थियो, दुई तिहाई नभएकोले गर्दा यतिकै चाहिँ ब्याक कदम हट्नु परेको हो। तर सुरुवात अहिले चाहिँ भर्खर स्टार्टिङ भएको छ, 5 वर्षसम्म हेर्दै जाउँ, तैपनि फर्स्ट सेकेलाई चाहिँ प्राथमिकता यो अहिले जुन सुकुम्बासी भनेको ठाउँमा चाहिँ हुकुमबासी नै हुनुपर्छ होइन। 2017 साल 16 सालदेखिबाट बसेर अहिलेसम्म चाहिँ बसिरहनु भएको रहेछ, त्यो उहाँले नि खारिज गरिदिनु भयो, हामी एकदम खुसी छौँ।
ठिक हो, कतिपय विचार गरे हो त, होइन त?
निवेश पनि भइरहेको थियो होइन, त्यो यो मात्र लगायत जबै यो देशभरि नै हाम्रो सबै ठाउँमा 77 जिल्लामा चाहिँ एकदम के छ भन्ने सुकुम्बासीको जुन पहिचान खोलेर त्यसलाई व्यवस्थित गरेर त्यसको 3 पुस्ते अथवा 7 पुस्तेसम्मको चाहिँ खोजी गरेर चाहिँ जब उसलाई व्यवस्थित गर्नै पर्छ होइन, सडकमा राख्नु चाहिँ हुँदैन।
एकदमै राम्रो गरेको छ बालेन सरकारले। यो दुनियाँ तपाईँ सार्वजनिक मिचेर घर बनाउने यहाँ त सुकुम्बासी होइन, सबै हुकुमबासी मात्र छन् यहाँ। एकदम ठिक गरेको छ बालेन सरकारले। यसमा म बालेन सरकारलाई धन्यवाद दिन चाहन्छु। 5 तले घरसम्म देखि हिजो म शङ्खमूलमा परिक्रमा गर्ने बेला तपाईँको डोजरको बकेटले पनि तपाईँ त्यस्तो दह्रो तालले बनाएर छ कि बकेटले हान्दा पनि तपाईँको त्यो एकदम नजानी कडा सिमेन्ट हालेर त्यस्तो तरिकाले पनि बसोबास गरेर छन्। एकदम जायज छ यो सरकारको नीति नियम, मलाई एकदम गजब लागेको छ। भोलिको दिनमा अब तपाईँको यो सुकुम्बासीलाई छानबिन गरेर कुन तपाईँको सुकुम्बासी हो, को हुकुमबासी हो, त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले, त्यही भन्न चाहन्छु। गरिबलाई तपाईँको त्यही अनुसार तपाईँको ठाउँको बस्ने वातावरण मिलाउनुपर्छ, जुन पक्की सुकुम्बासी हो त्यसलाई व्यवस्थापन गर्नुपर्छ राज्यले भन्ने मलाई लाग्छ। यो आँट आएन तपाईँको जुन महानगरपालिकाको मेयर हुँदा नि बालेन शाहले गर्न खोजेको त्यसमा पनि ढाकछोप गरेर गरे। अब उहाँको अहिले सिङ्गल तपाईँको बहुमत आयो हुनाले उहाँले तपाईँले एकल निर्णयले अहिले साहस तपाईँको एउटा बढेको छ, उहाँले गर्नुहुन्छ, पक्कै जनतालाई तपाईँको राहत दिनुहुन्छ भन्ने आशा लागेको छ मलाई।
यो सरकारी जग्गा नै हुनुपर्छ, किनभने यो खोलाको एरिया हो। खोला त जहाँ जहिले जता पनि हिँड्न सक्छ। कहिले यो खोला उहाँ पारी थियो भनेदेखि कहिले यहाँसम्म, अहिले आउँदा यहाँसम्म आइपुगेको छ होइन। हाम्रो पनि यहाँनिर एउटा नम्बरी जग्गा नै थियो। त्यो जग्गा चाहिँ यो खोलाले कटान गर्दाखेरि हामीले धेरै प्रयास गरेर बचायौँ।
हजुर।
त्यो हाम्रो जग्गाभन्दा पनि अगाडि अझै नम्बरी जग्गाहरू थियो।
ए
उहाँहरू चाहिँ यहीँको स्थानीय नभएर सहरतिर घर भएको मान्छेहरूको जग्गा हो।
ए
त्यो जग्गा चाहिँ उहाँहरू अब यहाँ रात दिन बस्नु नसक्ने भएर खोलाले काट्दै गए। अनि हामी चाहिँ अब यहीँ बसाइ घर पनि यहीँ भएको भएर हामी चाहिँ रात दिन लगाएर जोगायौँ र हामीले आफ्नो जग्गा सेभ गऱ्यौँ। खोलाले कटान गर्दै गर्दाखेरि उहाँहरूको नम्बरी जग्गा पनि पारिपट्टि गयो।
पारी पनि पर्यो। ए हो।
पारिपट्टि जाने क्रममा चाहिँ त्यो अब अलिक बगर भयो नि त नि खोलाले कटान गर्दाखेरि। अनि पछि 46 सालपछि हुनुपर्छ यो अब बगर थियो उहाँहरूले। अनि त्यहाँ 46 सालपछि सायद यो सुकुम्बासीहरूले हडप्दै गयो, हडप्दै गयो। अनि यो अब पारी गएको जग्गा वडै चेन्ज भयो।
वडा 10 नम्बर वडामा गयो। अब यता त्यतिखेर 32 नम्बर वडा हो।
यो 28 29 हो।
अनि त्यही कारणले गर्दा उहाँहरूले त्यो जग्गालाई जोगाउन नसकेर उता गएको, खोलापारी गएको कारणले गर्दाखेरि चाहिँ यो सुकुम्बासीहरू आएर यहाँ हडप्दै गए।
त्यो त राम्रै काम गरे हो कि, राम्रै काम गरे हो। अब सरकार जग्गा त अतिक्रमण गर्नु भएन, बाटो अतिक्रमण गरेछ। अब अतिक्रमण गरेको ठाउँमा आउनलाई डर लाग्दो हुन्थ्यो, अब व्यवस्थित पनि गरिरहेछ त। अब सुकुम्बासीभन्दा बढी हुकुमबासी नै छ, सुकुम्बासीलाई त व्यवस्थित गर्छु भनिरहेछ त। अब व्यवस्थित गरिदिने पुगिहाल्यो। अब उनीहरूलाई रोजगार दिएर खोलामा त्यही गरेको हो, खोलामा त्यही गरेको हो। तर त्यो कागज चाहिँ छैन यिनीहरूसित। अब सस्तोमा किन्यो अनि आफैले कम्पाउन्ड गरेर राख्यो अनि टहरा बनाएर भाडामा दियो।
हो है।
अब उनीहरूकै कार्यकर्ताहरू हो प्रायः जस्तो त। फेरि उनीहरूले नै भन्छ फेरि हामी डुबान भयो सरकारले हेरेन भनेर उनीहरूले नै आरोप लाउँछ सरकारलाई नि।
मेरो लाग्छ अब यो ऐलान जग्गामा र सुकुम्बासी जुन बस्ती बसिरहेको छ नि, यो चाहिँ बालेन सरकारले राम्रो काम गरे जस्तो लाग्छ मेरो लागि चाहिँ।
हजुर
किनभने सरकारी जग्गामा हडप्न नपाउनु पर्ने हो होइन।
हजुर
अब यो चाहिँ तपाईँ काठमाडौँमा मात्रै नभएर अब सेमेन्ट नै तपाईँको जिल्लामा छ यो होइन, सबै जिल्लामा खाली गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
हजुर अँ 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 हजुर
तपाईँ चाहिँ माथि उल्लेखित केही पनि कुरा तपाईँसँग छैन, तपाईँ अभिभावकविहीन हुनुभएको छ, सम्पत्तिविहीन हुनुभएको छ भने तपाईँ दशरथ रङ्गशालामा गएर आफ्नो नाम चाहिँ समावेश टिपाउन सक्नुहुनेछ। त्यहाँ नेपाल सरकारले व्यवस्थापन तपाईँलाई गर्नेछ। र यो 77 जिल्लामा यो त अतिक्रमित सम्पत्तिहरू जुन सरकारी सम्पत्ति छ, त्यो सरकारी सम्पत्तिलाई संरक्षण गर्ने नेपाल सरकार र महानगरपालिका स्थानीय सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो।
हजुर
यहाँहरूलाई थाहा छ यो सम्पत्ति चाहिँ अतिक्रमित भूमिहरू चाहिँ नेपाल यो सरकारको नाममा ल्याउन अभियान जारी छ, यो अधिराज्यभरि हुनेछ।
हजुर
त्यसै कारणले यहाँ कसैले यो चाहिँ सरकारले गर्यो, योभन्दा अगाडिका पुराना दलहरूले सरकार गरेका थिएनन्, हामी चाहिँ घरबारविहीन भयौँ भन्ने कुरो चाहिँ छैन। हामी चाहिँ यो 13 गतेदेखि हामी चाहिँ अहिले आज 19 गतेसम्म चाहिँ हामी निरन्तर खटिरहेका छौँ। त्यसै कारणले यो अतिक्रमित भूमि यो अहिले जुन भत्किरहेको घर छ, यो घर बनाउने व्यक्ति चाहिँ यहाँ चाहिँ काठमाडौँमा दुई चारवटा चाहिँ लाल पूर्जा भएको घर लिएर बस्नु भएको छ।
हो हजुर।
त्यसै कारणले यो चाहिँ नि सरकारी चाहिँ भूमिलाई चाहिँ नि आफ्नो कब्जामा लिएर यो चाहिँ लाभ लिने जुन प्रक्रिया छ, यसलाई निस्तेज गर्नका लागि सबैले सहयोग गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। यो सम्पत्ति सबैको, यो महानगरपालिका नेपाल सरकारको मात्रै होइन। त्यस कारणले यहाँ बुढा अग्रज बुढापाकाहरू आएर बस्नुहुन्छ, यहाँ पार्क बन्छ, यहाँ चाहिँ हरियाली बन्छ।